साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी तराई मधेसमा जारी आन्दोलन कसरी सम्बोधन गर्न सकिएला भन्ने बारेमा बहस गर्दैछौँ। म कार्यक्रमको सुरुवात महेन्द्र यादवजीबाट गरौँ। माधव कुमार नेपालजीलाई तपाईँका प्रश्न के छन् त?
मेरो प्रश्न कि अन्तरिम संविधान भनेको एउटा सबैको साझा दस्तावेज हो र त्यसमा के कुरा लेखियो भने पहिचानको आधारमा र सामर्थ्यको आधारमा प्रदेशहरू बन्नेछन्। सबै मधेस स्वायत्त प्रदेश, अन्य प्रदेशहरू स्वायत्त हुनेछ। राज्यको सबै निकायमा समावेशी समानुपातिक हुनेछ। जुन उहाँहरूले संविधान बहुमतको आधारमा बनाउनु भयो, विगतमा गरेका सबै सम्झौताहरूलाई उल्लङ्घन गर्ने काम भयो।
माधव कुमार नेपालजी,
म सोध्न चाहन्छु महेन्द्र राय यादवजीलाई कि तपाईँ लोकतन्त्रमा विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? हामीले आन्दोलनबाट गणतन्त्र ल्याएको भए तापनि संविधान सभामा 2/3 बहुमतले राजतन्त्र फेरि आउनुपर्छ भनेर मत दिएको भए, राप्रपा नेपालले 2/3 ल्याएको भए यहाँ नेपाल राजतन्त्रमा फर्किन्थ्यो। तर नेपाली जनताले त्यो विचारलाई अस्वीकार गरे, थोरै सङ्ख्यामा जितेर आए, एउटा राप्रपा नेपाल आयो। अब तपाईँ जनताको त्यो फैसलालाई मान्ने कि नमान्ने?
देशमा 75% भन्दा बढी जनता अहिले सडकमा हुनुहुन्छ। सारा देशको दलित, जनजाति, आदिवासी, मुस्लिम, महिला लगायत आन्दोलन भएको सबैको कुराले इग्नोर गरेर गणितीय हिसाब, सदनको गणितीय हिसाबमा गएर तपाईँले यो उत्कृष्ट संविधान बनाउनुहुन्छ भने अहिले मतादेश होइन, जनादेशको स्वागत गर्नुपर्छ। जनादेश अहिले आन्दोलनमा छ।
विगत 120 दिनदेखि यहाँहरू वार्ताका वार्ता, वार्ताका वार्ता गरिरहनु भएको छ। कृपया गरेर जनमत सङ्ग्रह गरौँ र जनतालाई सोधौँ, हामी माझ आउनुहोस्, हामी यसको उपायको, हामी यो समस्याको समाधान हामी दिन्छौँ। प्लिज तपाईँहरू बसेर वार्ता नगर्नुहोस्, अब पुग्यो हामीलाई, at the cost of our life enough.
हस्, धेरै धन्यवाद तपाईँहरूलाई। अहिलेसम्म कति पटक चाहिँ वार्ताको टेबलमा बस्नुभयो याद छ महेन्द्रजी?
अनि यहाँ अहिलेसम्म हामीले 12 पल्ट वार्ताको टेबलमा बस्यौँ। सत्ता पक्षबाट र खास गरी प्रतिपक्षबाट गम्भीरता देखिँदैन। त्यस कारणले यो सत्ता पक्षबाट जहिले पनि निर्णायक वार्ता भन्ने, कहिले गम्भीरता नदेखाउने, निष्कर्षविहीन हुने।
अहिले जुन यो मधेसमा बाटोमा त्राइमाम भइरहेको अवस्थामा अहिले तपाईँहरूको कसाकसी सुन्ने कि यो समस्याको समाधानको निकास तपाईँहरूले शीघ्र दिने हो, त्यतातिर पो ध्यान जानुपर्ने मलाई लाग्दछ।
हस्,
हिजोको अन्तर्वार्ताले माधव सरले के भन्नुभयो भने अहिले मधेसको आन्दोलन मधेसी नेताहरूको लागि मात्र हो, मधेसी जनताको लागि होइन। यदि मधेसी नेताहरूको लागि आन्दोलन हो भने अहिलेसम्म मधेसी नेताहरूको आफन्त कतिजना मरेका छन्?
माधवजी,
मधेसमा सबै पार्टीहरू चुनाव लडे, मधेसी मोर्चामा आबद्ध भएका पार्टीहरूले थोरै सङ्ख्यामा मात्रै जिते अनि आफ्नो एजेन्डालाई जनतालाई कन्भिन्स गर्न सकेनन्, तब न उनीहरू हारे। र मधेसको बहुसङ्ख्यक जनताहरू नेकपा एमाले लगायतको पार्टीको पक्षमा रहेको पुष्टि भयो। यी पार्टीहरूले प्राप्त गरेको मत केही पनि होइन। हामीले भनेकै नै सबै थोक भन्न थाल्ने हो भने लोकतन्त्रको परिभाषा हामीले फेर्नुपर्ने हुन्छ।
मदरसा त दान दक्षिणाबाट चल्ने स्कुल हो। 4 महिनादेखि जुन बन्द छ, कसले मदरसालाई सहयोग गरिदिने? न राज्य पक्षले मदरसालाई स्कुल बराबरको दिएको छ, न त यस्तो 4 महिनामा त अब सबै मदरसै बन्द हुन्छ।
भनिन्छ बालबच्चा भनेका देशका कर्णधार हुन्, तर पनि देशका कर्णधारले नै पढ्न पाएनन् भने देशको विकास कसरी हुन्छ?
धेरै धन्यवाद तपाईँलाई। रेणुजी, शिक्षा मन्त्री पनि तपाईँ भइसक्नु भएको, भविष्यको कर्णधार यस्तै बनाउन खोजेको?
हामी देशको कर्णधार बनाएर पढाएर गराएर लेखाइ गरेर PhD गराएर मलेसिया र कतार पठाउन नचाहेको। कुनै पनि देशमा अधिकारको निम्ति या कुनै कारणवश यदि आन्दोलन हुन्छ भने केही न केही पीडाबोध हुन्छ र पीडा भोग्नुपर्छ। त्यसमा स्कुलहरू पनि परेको हो।
रेणुजीले भन्नुभयो 70% जनताले रिजेक्ट गरेका छ र यो संविधान जनमत सङ्ग्रहमा राखौँ। यदि 70% जनताले 80% जनताले समर्थन गर्दैनन् भने, बहुमतले गर्दैनन् भने यो संविधान अस्वीकार गरौँ, अर्को संविधान बनाऊ।
जनमत सङ्ग्रह हाम्रो मधेसभरिको भूभागमा गराइदिनुहोस्, हामी मान्छौँ। तयार हुनुहुन्छ उहाँ?
महेन्द्र राय यादवजी, जनमत सङ्ग्रहमै तपाईँको विचार लिन चाहे।
होइन, जनमत सङ्ग्रहमा के देखिन्छ भने उहाँहरूले बनाउनु भएको संविधान बदनियतपूर्ण, असफल जस्तोको भनाइ उहाँबाट पुष्टि हुन्छ। जनमत सङ्ग्रह हो भने एजेन्डा तय गरौँ र सबै एजेन्डामा अगाडि बढौँ।
हस्, म आजको बहस चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।